अहिले चाहिँ बेलुकाको कति बज्यो भन्दा 3 बजेर 20 मिनट गएको साथीहरू है। मेरो लागि चाहिँ मैले भर्खर अब खाना पकाउनु लाग्छु। मैले मासु त लिएर आएँ साथीहरू है। यसको चाहिँ सुत्केरी झोल बनाएर खान्छु भनेर चाहिँ यो सेतो कुखुरालाई मजाले पोलेर लिएर आएको छु है। तर फेरि यो मासु देखेको मलाई भात खान मनै लागेन साथीहरू है। बसाल्न चाहिँ मैले यतातिर बसालेको छु भात है। यहाँ भात बसालेको छु, यहाँ कराई तताएँ, अलिकति तेल हालेर चाहिँ मेथी पड्काउँछु। अनि त्यसपछि चाहिँ अहिले एकछिनपछि चाहिँ फेरि भैँसीको घिउ हाल्छु कि मैले, तेल धेरै नहोस् भनेर चाहिँ मैले चाहिँ भैँसीको घिउमा मात्र बनायो भने चाहिँ साथीहरू मजाले परपर परपर भुट्न पाउँदैन कि, त्यही भएर मैले यो। ल साथीहरू, मासु चाहिँ हालेँ है। अघि बोल्दा बोल्दा फेरि फेरि मेरो हातमा तेल लाएर मैले चाहिँ अहिले चाहिँ थोरै तेलमा बनाएको छु कि यहाँ अहिले यसलाई चटचट भुट्छु पहिला, अनि यसबाट नि त अलिअलि बोसो निक्लिन्छ नि त। अनि त्यसपछि चाहिँ अहिले पछि चाहिँ घिउ हाल्छु कि, किनभने घिउमा मात्र भुट्यो भने चाहिँ साथीहरू फेरि मजाले रातो हुन्न कि। मलाई फेरि यो सेतो कुखुराको मासु चाहिँ रातो बनाउनु पर्छ है। यसको सुप बनाएर खान्छु भनेर लिएर आएको साथीहरू है। भात खान मनै लागेन, मैले हिजो नि भात खाएन साथीहरू है। आँप खाएँ, बिस्कुट खाएँ है। अनि आज नि बिहान बिस्कुट र चिया खाएँ, अनि दुईवटा आँप खाएँ। अनि मलाई भात खानु भोक लागेको छ साथीहरू, तर मुखले खान मनै लागेन कि, मुखमा भात हाल्न मनै लागेन। यस्तै हुन्छ साथीहरू है, यो लेडिज प्रब्लम भएको बेलामा के। अनि त्यही भएर यहाँ अब हिजो यहाँ त गरेँ, अहिले खान मन लागेन, अहिले म खान्छु। हिजो पनि मैले 5 बजीतिर खाएको साथीहरू, भात त हालेँ, 2-3 गाँसभन्दा खानै सकेन, त्यत्तिकै राखिदिएँ फेरि। अनि आज कुकुरलाई दिएँ। ल अबदेखि चाहिँ तरकारी भुट्छु साथीहरू है। मासु सधैँ मैले भुट्ने तरिका त देखिराख्नु भएको छ है। तेल तताएँ अनि पञ्चफुरन हालेँ। अनि अब यो मासुलाई रातो गरेर भुट्छु, अनि अलिकति घिउ हालेपछि बल्ल मसलाहरू हाल्छु है। साथीहरू अगाडि तरकारी भुट्दैछु, मलाई चाहिँ अलिकति भोक लागोस् भनेर के यसको बास्नाले। यता चाहिँ काइँलीको भिडियो नि हेर्छु साथीहरू मैले है, मलाई एकदम भोक लागिस् भनेर है। अनि त्यो भिडियोले नि भएन साथीहरू मलाई। अनि यो एउटा लेस फुटालेछु, यसको बास्ना सुँघ्दै बल्ल एउटा खाएँ साथीहरू है। भात खान मनै लागेन कि। ल साथीहरू तरकारी पनि पाक्यो है, हेर्नु भक्लक भक्लक उम्लेछ है। अब म चाहिँ आगो मारिदिन्छु। अब यो कराईको हिटले नै पाक्नुपर्नेहरू झोलझालको मसलाहरू चाहिँ पाक्छ साथीहरू है। अब चाहिँ म खल्लो ज्यान पखाल्छु अनि बल्ल। अनि यहाँ छ भात, यहाँ छ है। अब चाहिँ म चाहिँ खाना खान्छु है। 5:30 भइसकेको छ। खल्लो ज्यान पखालेँ, लुगा धोएँ अलिकति। अबदेखि चाहिँ खानासाना खानु पऱ्यो साथीहरू है। फेरि हिजो नै खाएको छैन खाना त, अघि लेस पनि खाएँ साथीहरू है। अलिकति भोक लाग्छ कि भनेर है। खान मन चाहिँ मलाई छैन, तर पनि म चाहिँ खान्छु है। ल भात यहाँ छ है साथीहरू। साथीहरू म मुकब्याङ भिडियो चाहिँ गर्दिनँ है, किनभने मलाई मुडै छैन आज मुकब्याङ भिडियो गर्ने है। त्यही भएर चाहिँ मुकब्याङ गर्दिनँ साथीहरू है। म अब तपाईँहरूसित सँगै बसेर खाना खाऊँ भन्ने उसै छैन कि अहिले मलाई। शरीर नै एकदम सास फेर्न मलाई कता देखाएको छु कि मैले, सास फेर्न मलाई कस्तो गाह्रो भइरहेको छ नि त साथीहरू, थाहा पाउनुभएको छ होला नि है। स्याहाँ स्याहाँ भइरहेको छु, त्यही भएर चाहिँ म मुकब्याङ गर्दिनँ, भात खान्छु है। भातसित आँप खान्छु, मासु खान्छु है। यस्तो मिठो बास्ना आएको छ मासुको है। ल अब चाहिँ खाना खाएँ साथीहरू।
आँप पनि राखेको छु है। क्यामेरा पनि कता कता हल्लियो कता कता साथीहरू। ल अब खाएँ ल साथीहरू। हजुरहरूको त अब बेलुकाको खाना खाने बेला पनि भइसक्यो होला है। मेरो त बिहान र बेलुकाको अब अहिले नै हो है। क्यामेरा कतातिर छ, म कतातिर छ थाहै छैन साथीहरू। हात त कत्लो खानेछ। ल जय हो साथीहरू, खाएँ।
अहिले चाहिँ साथीहरू बेलुकाको 9 बज्न लाग्यो है। मेरो बुढाले चाहिँ कफी खान जाऊँ भनेर चाहिँ म रामबजार धने भाइकोमा आएको छु है। मैले चाहिँ कफी खाँदिनँ, म आइसक्रिम खान्छु भनेर चाहिँ पहिला हामी बस्ने घर जहाँ चाहिँ शान्ति मेडिकल थियो नि, शान्ति मेडिकलमा चाहिँ अहिले चाहिँ उस बनेको छ, सुपर मार्केट बनेको छ साथीहरू है। अनि त्यहाँ चाहिँ मैले चाहिँ यो आइसक्रिम देखेँ कि नौलो है, अनि यो लिएर आएर मैले चाहिँ यो खान लागेको। यहाँ भाइले चाहिँ म्युजिक बजाएको रहेछ कि पछाडि, नत्र मैले रियल भोइस नै राख्छु भनेको थिएँ है। मेरो बुढाले के के भनेछ सबै कुरा त्यो सुनाउनु पर्यो भनेको त अब झन् म्युजिक पो बजिराखेको रहेछ। आइसक्रिम चाहिँ यो चाहिँ मलाई मिठो लाग्यो है साथीहरू, मैले पहिलोपटक खाएको यो है। दुईवटा किनेको थिएँ मैले, दुईवटा किन्दा मलाई यस्तो गाली गरिराखेको थियो, सुगर रोगी भएर दुईवटा दुईवटा किन्ने भनेर है। तर मैले चाहिँ टेरेन, दुईवटा किनेँ, एउटा चाहिँ यहीँ खाएँ र एउटा चाहिँ भोलिपल्ट खान्छु भनेर राखेको छु है साथीहरू। मिठो रहेछ आइसक्रिम चाहिँ। धने भाइको दोकानमा चट्ट लाएर बसेको, गर्मीले आथु आथु बनाएको छ साथीहरू।